अनिश्चित समयमा आत्मविश्वासी जीवन। जय मसीह। आज शुक्रबार अक्टोबर 31 तारिक कात्तिक 14 गते। परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, एउटा प्रश्न, तपाईलाई अनिश्चितता मन पर्छ? साँच्चीकै महत्त्वपूर्ण क्षणमा जब भविष्यमा के आइपर्ने हो थाहा छैन, जब स्वास्थ्यको अनिश्चित परीक्षण छ, वित्तीय संकट छ वा सम्बन्ध किनारमा छ, तब तपाईलाई यो असहज लाग्छ। मलाई लाग्छ हामी मध्ये कोही पनि यसलाई मन पराउँदैनौं। हो, अनिश्चितता प्राय असहज र पीडादायी हुन्छ, तर यो जीवनको एक यथार्थ हो। यो अनुभव जीवनको धेरै सानो उमेरबाट सुरु हुन्छ। म भर्खरै एक जोडी पति र पत्नी आफ्नो 5 वर्षकी छोरीलाई क्यान्सरको पहिचान, पीडादायी परीक्षण, आखिरमा कीमोथेरापीको क्रम, यी सबै पीडादायक थिए, तर पनि यी प्रक्रिया भएर जानै पर्थ्यो। त्यो बालिकाले यस परिस्थितिबाट अघि बढ्न सक्ने मुख्य कारण उसको आमा र बुवाको भरोसापूर्ण उपस्थिति थियो। उनीहरू बिना यो बिल्कुलै असहनीय हुने थियो। साँचो कुरा भन्नुपर्दा कहिलेकाहीँ जीवनले हामीलाई त्यति सानो र असहाय महसुस गराउँछ जति त्यो 5 वर्षकी बच्चा। हाम्रा वरिपरि यस्ता कुरा घुमिरहेका हुन्छन् जसलाई हामी पूर्ण रूपमा बुझ्न वा सामना गर्न सक्दैनौँ। तपाईँले पनि त्यस्तै अनुभव गर्नुभएको छ, होइन र? इजरायलको इतिहासको एउटा जोखिमपूर्ण समयमा अनिश्चित समय आइपरेको थियो। जब उनीहरू प्रतिज्ञा गरिएको भूमिमा प्रवेश गर्न लागिरहेका थिए, उनीहरूको विश्वासयोग्य अगुवा मोशाको स्वास्थ्य कमजोर हुँदै गर्दा आफ्नो उत्तराधिकारी यहोशूलाई यसो भन्छन्। व्यवस्था 31:6 पदमा यसो लेखिएको छ, बलिया र साहसी हौ, यिनीहरूसित नडराओ र त्रसित नहौ, किनभने परमप्रभु तिमीहरूका परमेश्वर नै तिमीहरूसँग जानुहुन्छ। उहाँले तिमीहरूलाई कहिल्यै छोड्नुहुने छैन, न त त्याग्नुहुनेछ। र यो सत्य हो। तपाईँ जुनसुकै परिस्थितिमा हुनुहुन्छ, परमेश्वरको भरोसापूर्ण उपस्थितिले कहिले पनि तपाईँलाई छोड्ने छैन। प्रिय मित्रहरू, त्यसैले बलियो र साहसी बन्नुहोस्, नडराउनुहोस्। परमप्रभु परमेश्वर तपाईँसँग हुनुहुन्छ। उहाँले तपाईँलाई असफल पार्नुहुन्न र कहिल्यै पनि छोड्नुहुन्न। परमेश्वरको ताजा वचन आज केवल तपाईँको निम्ति। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिउन्। जय मसीह।